मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। मैले एकदम सर्टकटमा भने, किनभने समय घड्किसकेको छ। यही चिसो हुन्छ, जाडो हुन्छ भनेर हामीले 1 बजेको समय, 1 बजेसम्म नागरिकको सेवा गर्ने, काम गर्ने, त्यस पछाडि हामीले चाहिँ 1 बजेदेखि, 1 बजे होइन, ठिक 1 बजेदेखि हामीले कार्यक्रम गर्ने भनेको। तर प्रश्नकर्ताहरू जति आउनुभयो उहाँहरू पनि अलिक ढिलो आउनुभयो। समयमा आउने सञ्जयजी हो, सञ्जयजी नै कोट प्यान्ट टाई लगाउँदा लगाउँदै जुत्ता पोलिस गर्दा अलिक ढिलो भयो जस्तो लाग्यो। उहाँ नै ढिलो आएपछि यो कार्यक्रम अलिक ढिलो भयो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। चिसाङजीले राख्नुभएको थियो प्रश्न, फोहोर किन उठेन? बिचमा एक दुईपल्ट प्रश्न आए फोहोर नउठेको विषयमा। हामीले यसलाई नियमित गर्ने प्रयत्न गरेका छौँ। कतै त्यसो कमजोरी भएको प्रश्न उठेको विषयमा हामी यसलाई सच्याएर तत्काल फोहोरको व्यवस्थापन गर्ने कुरामा लाग्छौँ। हद सफा गर्ने मेसिन आजसम्म मलाई चाहिँ कार्यालय, अहिले मैले राजकुमार सरलाई पनि सोधेँ, यहीँ आएर मात्रै थाहा पायौँ त्यसरी नगएको भन्ने। त्यस्तो यहाँहरूलाई जानकारी आयो, सूचना आयो भने कमसेकम हामीलाई फोन गरेर यस्तो सूचना आयो भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। र हामी अब त्यसको पनि के अवस्था छ, किन जान नमान्नु भएको, उहाँले चाहिँ जिम्मा लिइसकेपछि जानुपर्छ, गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ र उहाँले गर्नुपर्दछ, हामी त्यसको लागि गर्छौँ। स्पिड ब्रेकरको विषयमा धेरैचोटि कुरा आयो र मैले हिजो मात्रै पनि शाखामा सबैभन्दा ज्यादा यो युवाहरूको बन्ध्याकरणको कुरा पटक पटक हाम्रो सञ्जयजीले गर्ने गर्नुभएको थियो। बन्ध्याकरण भइरहेको छ कि गर्ने नियत नै हो भनेर पनि प्रश्न उठाउनु भएको थियो। मैले हिजो भनिरहेको थिएँ, सबैभन्दा धेरै पेचिलो प्रश्न यो उठ्छ, तपाईँहरूले आज बिहानदेखि काम सुरु गर्नुहोस् भनेर मैले भनिरहेको थिएँ। प्राविधिक साथीहरूले किन गर्नु भएन, नगर्नको कारण के हो? म चाहिँ सार्वजनिक रूपले भोलि चाहिँ स्पष्टीकरण सोध्नको लागि चाहिँ म प्रमुख प्रशासकीय अधिकृतलाई भन्छु, किनभने मैले एकदम हिजो भनिरहेको थिएँ आज बिहानदेखि काम सुरु गर्नुपर्दछ भनेर, के कारण हो त्यसको चाहिँ उहाँहरूले जवाफ दिनुपर्दछ। अर्को होम्स मापदण्ड अनुसार भएन, हाम्रो आश्रयजीले भनेको विषय मापदण्ड अनुसार हामीले चाहिँ निर्वाचित भएर आउने बित्तिकै हामीले प्राविधिकलाई भन्यौँ, यहाँ ट्राफिकलाई भन्यौँ। अब हामी पनि मापदण्ड जान्ने मान्छे होइन, उहाँहरूले भनेअनुसार बनायौँ, तर त्यो चाहिँ मापदण्ड अनुसार नभएको भन्ने हामीलाई पनि लागेको छ। अब त्यसलाई चाहिँ मापदण्ड अनुसार भएन भनेर फुटाउन पनि भएन, समस्या छ। अब तलतिर लगाउने कि नलगाउने भन्ने विषयमा चाहिँ अब धेरै उकालो ओह्रालोमा लगाउँदा यसले दुर्घटना पनि बढ्छ, त्यतिसम्म मात्रै लगाउँ भन्ने चाहिँ हाम्रो प्राविधिकसँग सुरक्षा निकायसँग पनि कुरो भएको कारणले तलतिर नलगाउने भन्ने कुरा छ। यदि आवश्यकता छ लगाउनुपर्छ भन्ने स्थानीयसँग बसेर सुरक्षा निकायसँग बसेर यसलाई चाहिँ अब गर्न सकिन्छ। अर्को सडक बत्तीको कुरा, हामी निर्वाचित भएर आउने बित्तिकै हामीले सडक बत्तीलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ। 192वटा हाम्रो नगरपालिकामा लागेका छन्। अब कतिपय बत्तीहरू लागेको केही समयभित्रै बिग्रिए, विगतमा बिग्रिए। हामीले चाहिँ यसलाई सबै व्यवस्थापन गर्नु पर्यो भनेर प्राविधिकलाई चाहिँ 10-12वटा देखाउँदाखेरि उहाँहरूले चाहिँ यही गतिले सबै आधा मात्रै बिग्रेका छन् भने पनि करिब 60-65 लाख रुपियाँ लाग्छ। अब यसलाई चाहिँ यसको आयु कति छ भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि यसको आयु चाहिँ 1 घन्टा पनि हुनसक्छ, 3 घन्टा पनि हुनसक्छ, 3 दिन पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ भन्नुभयो। किनभने यो चाहिँ धेरै यसको चाहिँ ग्यारेन्टी दिन सकिँदैन यो प्राविधिक विषय भन्नुभएको कारणले अब हामीले मर्मत सम्भार गर्दै त्यति ठुलो बजेट चाहिँ हामीले राख्यौँ भने अब यो चाहिँ फेरि त्यसको सुनिश्चितता पनि छैन भनेर हामीले यसलाई चाहिँ नियमित गर्न सकेका छैनौँ। गत वर्ष हामीले 10 लाख रुपियाँ दिक्तेल बजारलाई उज्यालो बजार, दिक्तेल बजार उज्यालो बजार भन्ने शीर्षकमा राखेका थियौँ, तर अब त्यसलाई चाहिँ साझेदारीमा काम गर्ने भनेर थियौँ। अलिकति साझेदारीमा हामीले काम गर्न सकेनौँ। पछि हामीले रकमान्तर गरेर अर्को शीर्षकमा गऱ्यौँ र हामीले यहाँ स्थानीय व्यक्तित्वहरूसँग टोल टोलमा भनिरहेका छौँ, तपाईँहरूले चाहिँ हामी नगरपालिकाको तर्फबाट अलिकति बल्ब किनिदिने हो कि हामीले चाहिँ तार दिने हो कि के गर्ने हो, तपाईँहरूले चाहिँ आफ्नो घर अगाडि चाहिँ आफ्नै सुरक्षाको लागि पनि बाल्न पाए हुन्थ्यो, साझेदारीमा गर्न पाए हुन्थ्यो। धरानको सडक बनाउँदै गर्दा 50% चाहिँ घरधनीले र राज्यले गर्छ, कमसेकम हामीले पनि यहाँ साझेदारी गरौँ भनेर उहाँहरूलाई अनुरोध गरेका छौँ र केही ठाउँमा बाल्न पनि सुरु गर्नुभएको छ। तब हामी सबैले युवा साथीहरू यहाँहरूसँग पनि हामी बसेर छलफल गरेर अब हामी सबैले चाहिँ यो अनुरोध गरेर त्यो ढङ्गको अभियान चलाउँ भन्ने चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। होम्समा कलरको कुरा गर्नुभयो, होम्समा कलर चाहिँ कालो पत्रेमा चाहिँ त्यो कलर अडिँदो रहेछ, तर होम्समा चाहिँ यो ढलान भएको कारण त्यसमा नअडिने रहेछ। एकपल्ट लगायौँ त्यो 2 महिना 3 महिनामा गयो, त्यो रङ चाहिँ कमजोर भएर हो कि भनेर त्यो सडकमा चाहिँ जसले कलर गर्नुहुन्थ्यो लगाउनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले सोध्यौँ, तर उहाँहरूले ढलानमा चाहिँ हुँदैन, यसमा नगर्दै राम्रो हुन्छ भन्नुभएको कारणले हामीले त्यसमा लगाउन सकेका छैनौँ। अरू अब केही प्रविधि यहाँहरूलाई थाहा छ, कुनै त्यस्तो लगाउँदाखेरि यस्तो रहेछ भन्ने यहाँहरूलाई जानकारी भयो भने हामी त्यसलाई चाहिँ कलर लगाउने कुरामा हामी तयार छौँ, हामी गर्छौँ। उद्धव आचार्य बाली संरक्षणको विषयमा हाम्रो उसले तेज सरले भनिसक्नु भएको छ र बाँदरको चाहिँ बन्ध्याकरण गर्नुपर्छ भन्ने ढङ्गबाट अहिले कुरा चलिरहेको छ। अस्ति बाँदर बाँस लगायत विविध विषयमा वातावरण पर्यावरणको विषयमा चाहिँ नगर कार्यपालिकाको निर्णयअनुसार चाहिँ म आमरण अनसन पनि बसेको थिएँ। त्यति बेला एक खालको सम्झौता पनि भएको थियो। सम्झौता अनुसार उहाँहरूले बाँसको नीति बनाउनको लागि 45 दिन भन्नुभएको थियो, तर त्यसपछिको राजनीतिक घटनाक्रमको कारणले अलिक ढिलो भए पनि केही दिन अगाडि बाँसको संरचना निर्माण गर्नका लागि राष्ट्रिय कानुन बनेको छ। हाम्रो नगरपालिकाको अगुवाईमा हाम्रो कारणले चाहिँ राष्ट्रिय कानुन बनेको छ। अनि यो बाँदरको विषयमा चाहिँ मैले अस्ति भर्खरै पनि जाँदाखेरि कृषि मन्त्रालयको सचिवज्यूलाई, वन मन्त्रालयको सचिवज्यूलाई, त्यहाँ मन्त्री हुनुहुन्न, अनि उहाँहरूसँग कुरो गर्दाखेरि चाहिँ उहाँहरू अब केही समय पछाडि नै हामी दिक्तेलमा आउने, जसको लागि चाहिँ हामीसँग धेरै उपकरण छैन, भारतीय दूतावाससँग हामीले अनुरोध गरिरहेछौँ, हाम्रो चाहिँ दिक्तेलमा आउने कार्यक्रम छ भन्नुभएको छ। अब उहाँहरूले चाहिँ बाँदरलाई पक्रिने सबै काम गर्नुहुन्छ, तर त्यसलाई थुन्ने काम चाहिँ नगरपालिकाको तर्फबाट सहजीकरण होस्, ओडाबाट सहजीकरण होस् भनेर उहाँहरूले भन्नुभएको छ। र बन्ध्याकरणको चाहिँ अब प्रारम्भ चाहिँ यहाँबाट गर्ने भन्ने चाहिँ हाम्रो आमरण अनसनको समयमा तत्कालीन समयमा सम्झौता भएअनुसार चाहिँ यहाँ आउने भन्ने चाहिँ कुरा छ। यो अब हाम्रो तहभन्दा माथिको विषय भयो, हामीले गर्न सक्दैनौँ। यो अन्तर्राष्ट्रिय कानुनले पनि बाँदरलाई चाहिँ मार्ने नियन्त्रणमा लिने छैन। तर अब अघि तीर्थ सरले भन्नुभयो जस्तै कस्तो खालको बाँदरलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिन सक्छौँ या चाहिँ स्थानीयले कस्तो ढङ्गबाट धपाउन सक्छौँ भन्ने छ। अस्ति नै हामीले वनको हाकिम साहबसँग पनि बसेर केही कुराहरू गरेका छौँ र वडा वडामा चाहिँ पत्र पठाएर यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्छ पनि हामीले भनेका छौँ। यहाँलाई यही जानकारी गराएँ। गुरुप्रसाद ढकालजीले सडकको यत्रतत्र गाडी व्यवस्थापन भन्नुभयो, वास्तवमा यो चाहिँ वास्तवमै अव्यवस्थित छ। यसको व्यवस्थापनको लागि अब कसरी गर्ने हामी अलिकति छलफल गरेर यसको व्यवस्थापन जरुरी छ। दुर्घटनाको एकदम जोखिम छ, यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामी हाम्रो तर्फबाट प्रयत्न गर्छौँ। यो वास्तवमै कमजोरी भएको छ, यसलाई चाहिँ सुरक्षा निकायसँग पनि हामी बसेर यसलाई टुङ्ग्याउँछौँ। सङ्गीत कलाघरलाई बजेट हामीले उहाँहरूले माग गर्नुभएको थियो, केही माग गर्नुभएको बजेट हामीले योपल्ट छुट्याएका छौँ। हामीले योभन्दा अगाडि पनि अर्को साथीहरूले भन्नुभएको थियो, त्यता पनि छुट्यायौँ र हामीले चाहिँ योपल्ट उहाँहरूलाई चाहिँ माग भए अनुसारको बजेट जति सकिन्छ छुट्याएका छौँ र भोलिको दिनमा थप सहजीकरण गर्ने विषय मैले यहाँहरूलाई भने। रागको विषय आइसकेको छ। चन्द्र परियारजीले सडक बत्तीको विषय मैले अघि भने, अव्यवस्थित पार्किङको विषय पनि भने, थर्पु टोलमा बच्चा बच्ची धेरै स्पिड ब्रेकर, अब गाउँमा चाहिँ त्यस्तो ओह्रालो ठाउँमा त्यस्तो ठाउँमा अब स्पिड ब्रेकर बनाउनका पनि केही नर्म्सहरू छन्। यहाँ दुर्घटना भएर एकजना हाम्रो समाजसेवी दाई हुनुहुन्थ्यो, उहाँ बित्नु भएपछि यहाँ स्पिड ब्रेकर त्यति बेला गाउँ टोल बस्तीका सबैले भन्नुभयो। अब स्पिड ब्रेकर थप्नलाई पनि अलिकति यसका कानुनी कुराहरू हामी सोचेर अब यसलाई के गर्न सकिन्छ, स्पिड नै कम गराउनको लागि चाहिँ हामीले जनचेतना फैलाउने काम पनि गर्नुपर्छ होला। अर्को अनिसा रम्तेलजीले प्रज्ञा प्रतिष्ठानको विषयमा कुरा उठाउनुभयो, एकदम धेरै धेरै धन्यवाद छ। आज बिहान मात्रै पनि मैले सञ्जयजीलाई मैले नि फोन गरेर आज सरस्वती माध्यमिक विद्यालयमा सानो छलफल छ, विशेष गरी प्रज्ञा प्रतिष्ठानको उपकुलपतिज्यू आउनुहुँदैछ र प्रज्ञा प्रतिष्ठान पनि बनाउनुपर्छ भन्ने विषयमा सामान्य बिहान हामी 5-7 जना साथीहरूसहित हामी सरस्वती माध्यमिक विद्यालयमा बस्यौँ र 6 गते हामीले चाहिँ एउटा प्रतियोगितात्मक साहित्यिक कार्यक्रम गर्ने भनेका छौँ, जसको लागि काठमाडौँबाट प्रज्ञा प्रतिष्ठानका कुलपति, सदस्य सचिवज्यू लगायत व्यक्तित्वहरू आउनुहुँदैछ। सम्भवतः त्यही दिन हामीले चाहिँ प्रज्ञा प्रतिष्ठान गठनको काम चाहिँ पुरा गर्छौँ। त्योभन्दा अगाडि औपचारिक अनौपचारिक हाम्रा छलफल हुन्छन् र त्यो ढङ्गबाट गर्ने। कला साहित्य वास्तवमा यो मान्छेको जीवनसँग जोडिने विषय हो। कला साहित्यमा हामीले सङ्गीत, कला, साहित्य विभिन्न शीर्षकमा बजेट छुट्याएका हुन्छौँ र हामीले माग भए अनुसारका ठाउँमा दिने गरेका छौँ। त्यसको रेकर्ड हामीसँग सुरक्षित छ। परिणाम कति आयो भन्ने विषय हो, दिनु ठुलो कुरो होइन, परिणाम कति आएको छ भन्ने विषय हो। यो एकदम यथार्थ कुरा छ। गत वर्ष हामीले चाहिँ यो चित्रकलाको विषयमा पनि हामीले प्रतियोगितात्मक कार्यक्रमै राखेका थियौँ, बाँसुरीको प्रतियोगितात्मक कार्यक्रम राख्यौँ। त्यस्ता सृजनात्मक कामहरू गर्ने प्रयत्न गरिरहेका छौँ। अब भोलिको दिनमा हामीले कसरी गर्ने भन्ने विषयमा हामी बसेर सरोकारवालासँग बसेर यो अब प्रज्ञा प्रतिष्ठान गठन भयो त प्रज्ञा प्रतिष्ठानले नै गर्छ, त्यो गर्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु। बुइपाको सडक किन, अब बुइपाको वास्तवमा बुइपा मात्रै होइन, हाम्रा ग्रामीण सडकहरू हामीले काठमाडौँमा पनि देख्ने गरेका छौँ, ठुल्ठुला सहरहरूमा, महानगर उपमहानगरपालिकामा पनि चाहिँ बर्खाको समयमा सबैतिर चाहिँ डुबान हुने समस्या हुने गर्दछन्। हाम्रोमा पनि अब हामीले तत्काल पिच गरिहाल्ने, ढलान गरिहाल्ने हामीसँग अवस्था छैन र बर्सातको समयमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने, यो जुन ठेक्का लागेको बाटोलाई चाहिँ अब ठेकेदारले काम नगरेको कारणले पटक पटक हामीले कुरा उठाइरहेका छौँ र ठेक्का पनि लागिसकेको छ क्या र यो पछिल्लो समय, त्यस कारणले अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, अब यसलाई चाहिँ हामीले ताकेता गर्ने, तपाईँ हामी सबैले चाहिँ ताकेता गरेर ठेकदारलाई चाहिँ काम गराउन लगाउनुपर्छ। निर्माण व्यवसायीहरूले जिम्मेवार हुनुपर्दछ, त्यो हामी सबैको जिम्मेवारी हो र ज्यादा कर्तव्य नगरपालिकाको हो। यसलाई चाहिँ हामी मनन गरेर यसलाई चाहिँ हामी गर्छौँ। बाँस सम्मेलनबाट कति आम्दानी भयो भन्दा बाँस सम्मेलनको खास आम्दानी चाहिँ के हो भने पहिला पहिला बाँसको फर्निचर, हामी बसिरहेको फर्निचरको भुक्तानी पनि दिन मिल्दैन थियो। अहिले चाहिँ बाँसको दुई तले घर बनाउने चाहिँ सरकारले चाहिँ अस्ति भर्खरै पास गर्यो। त्यो पनि एउटा आम्दानीको रूपमा राष्ट्रिय रूपमा चाहिँ यसले चाहिँ हाम्रो नगरपालिकाको कारणले राष्ट्रिय नीति बन्यो। अस्ति भर्खरै यहाँहरूले सुन्नुभएको छ। र अनौपचारिक आयअनुसार आज पत्र आयो आएन थाहा छैन हामीलाई चाहिँ नास्टले चाहिँ नगरपालिकालाई यो बाँस लगायतका प्राकृतिक रूपमा काम गरेको भनेर देशभरिबाट हाम्रो नगरपालिका चाहिँ सम्मानको रूपमा चाहिँ छनौटमा परेको छ भन्ने अनौपचारिक तीभित्रका प्राज्ञहरूबाट कुरा आएको छ। तर हामीलाई औपचारिक पत्र नआउन्जेलसम्म अब यसलाई चाहिँ हो कि होइन हामीलाई थाहा छैन, तर त्यस्तो कुरा आएको छ। यहाँहरूलाई चाहिँ बाँस सम्मेलनको कुरा गरेँ। बाँझो जमिनको कुरा आयो। रेड पान्डा महोत्सव वास्तवमा अब हामीले निरन्तरता दिनको लागि योपल्ट पनि हामीले बजेट 10 लाखभित्र बजेट छुट्याएर त्यसलाई चाहिँ कसरी हामीले चाहिँ पदमार्ग निर्माण गर्ने भनिरहेका छौँ। र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पर्यटन बोर्डमा पनि म अस्ति भर्खरै कुरा गरेर आएको, पर्यटन मन्त्रालय कोशी प्रदेशमा पनि कुरा गरेको छ। र हामीले आग्रह गरेपछि हाम्रो महोत्सव पछाडि चाहिँ प्रदेशले पनि अहिले केही बजेट छुट्याएको छ रेड पान्डा शीर्षकमा। अब खोटाङ त भनेको छैन, तर त्यो शीर्षकमा चाहिँ उहाँहरूले पनि केही सहयोग गर्ने, सहजीकरण गर्ने भन्नुभएको छ। अस्ति भर्खरै नेदरल्यान्डका 4 जना विदेशीहरू आएर त्यो मार्ग हिँड्नुभयो, उहाँहरूले पनि केही सुझाव दिनुभएको छ। र वैशाखको 2 गते फेरि उहाँहरू चाहिँ यहाँ आउने भनेर टिकट लिइसकेका छौँ, यहीँ दिक्तेल आउँछौँ, 5-7 जनाको टोली भन्नुभएको छ। हामीले चाहिँ उहाँहरू आएका विदेशी पर्यटकहरूलाई राख्नसम्मको पनि होटलको व्यवस्थापन गर्न जरुरी छ। यहाँ अघि हाम्रो चाहिँ रिजालजीले भन्नुभएको थियो, यहाँ नवराजीको होटलमा राख्यौँ, त्यहाँ पनि उहाँहरू सन्तुष्ट हुनु भएन। अब यहाँ हामीले चाहिँ उहाँहरूलाई सन्तुष्ट राख्ने खालको व्यवस्थापन पनि होटल व्यवसायीहरूले गर्नुपर्दछ भन्ने कुरा चाहिँ अब हामीले भनेका छौँ। यहाँहरूलाई मैले यही भने, कुकुर आतङ्कको विषयमा भन्नुभयो, म आफै चितवन गएर त्यहाँ चाहिँ विश्वविद्यालयसँग कुरा गरेर एमओयु गरेर दोस्रोचोटि त यहाँ आएर चाहिँ उहाँहरूले बन्ध्याकरण गर्नुभएको छ। अब मार्न पाउँदैनौँ, मार्न पाउने अधिकार छैन। कथम कदाचित त्यस्तो घटना घट्यो भने यहाँहरूले चाहिँ फेरि मोबाइलबाट चाहिँ खिचेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय करण गर्नुहुन्छ। विगतका हाम्रो मेयर दिपनारायण रिजालजी पनि कठघरामा उभिनुपर्ने अवस्था थियो। यहाँहरूले मोबाइलमा विशेष गरी जेनजी पुस्ता युवा साथीहरू अलिक छिटो मोबाइल पनि खिच्नुहुन्छ, कैद पनि गर्नुहुन्छ र पोस्ट पनि गर्नुहुन्छ। त्यसले चाहिँ फेरि हामी कठघरामा उभिने अवस्था आउँछ। कठघरामा चाहिँ उभिएको राम्रो पनि होइन र यसको व्यवस्थापनको लागि चाहिँ वास्तवमा जरुरी छ। यसका चाहिँ अब यहाँहरूसँग पनि केही विधि छ भने व्यवस्थापनको विधि यो ढङ्गबाट गरौँ भनेर यहाँहरूले सुझाव दिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने यो आतङ्क घटाउन जरुरी छ, यो व्यवस्थापनको पाटोमा गरौँला। आत्महत्याको विषयमा चाहिँ यहाँहरूलाई सञ्जयजीले नेतृत्व गरेर एउटा नाटक गर्नुभयो।
त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीले मानसिक अस्पताल लगनखेलसँग कुरा गरेर मिति त ठ्याक्कै टुङ्गो भएको छैन, सम्भवतः पुसको 15-18 भित्र उहाँहरूको एउटा विज्ञ टोली आएर यसको विषयमा कुरा गर्ने भनेर मैले चाहिँ अस्ति भर्खर कुरा गरेर आएको छु। उहाँहरू चाहिँ अब एक हप्ता 10 दिनमा टुङ्गो गर्छौँ भन्नुहुन्थ्यो, सायद आउनुहोला। ओम अस्पतालबाट मानसिक रोग लगायत अन्य विभिन्न प्रकारका विशेषज्ञ चिकित्सकहरू सहितको चाहिँ हामी शिविर पुसको 26 र 27 गते गर्नको लागि मिति तय भएको छ। अरू जनचेतनामूलक कार्यक्रमहरू पनि यहाँहरूसँग या चाहिँ जिल्ला प्रहरी कार्यालय अरू संस्थाहरूसँग मिलेर गर्दछौँ। र विज्ञहरूको भनाइ चाहिँ मलाई डाक्टर साहबहरूले विज्ञहरूले भन्नुभए अनुसार चाहिँ विद्यालयमा मानसिक यो चाहिँ कुराहरू विज्ञता नभएका मान्छे जसले पाए त्यसले यस्ता नाटक गर्यो भने, यस्ता कार्यक्रम गर्यो भने पनि, चेतनामूलक कार्यक्रम गर्यो भने पनि कस्तो हुँदो रहेछ त भनेर त्यही जिज्ञासाको लागि पनि त्यो घटना पनि बढ्न सक्छ। यो चाहिँ अत्यन्तै संवेदनशील छ। तपाईँहरूले गर्दाखेरि संवेदनशील भएर विज्ञता भएका मान्छे छन् छैनन् हेरेर मात्रै गर्नुहोला, नभएदेखि यसले चाहिँ फेरि चाहिँ उल्टो परिणाम आउन सक्दछ भन्नुभएको थियो। अब यहाँहरूलाई मैले त्यही अनुरोध गरेँ। विद्यालयको अवस्था, विद्यार्थी कम शिक्षक धेरै भएको अवस्था छ। हामीले पनि वडा वडाबाट चाहिँ कसरी व्यवस्थापन गर्ने, कतिपय विद्यार्थीहरू चाहिँ टाढाबाट आउनुहुन्छ, सानो बच्चा नानी हुनुहुन्छ, हामीले विद्यालय बन्द गरिहाल्दाखेरि पनि उहाँहरूको पढ्न पाउने अधिकार चाहिँ वञ्चित हुन्छ। त्यस कारणले दरबन्दी मिलानको विषयमा पनि मन्त्रालयले पनि चाहिँ पहल कदमी गरिरहेको छ र हाम्रो तर्फबाट वडा वडामा धेरै ठाउँमा चाहिँ त्यहीँबाट वडा अध्यक्षज्यूहरूले एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाएका त्यस्ता उदाहरणहरू पनि छन्। धेरै 5-7 वटा 8 वटा जति विद्यालयहरू त उहाँहरूले चाहिँ व्यवस्थापन गरेर अर्को ठाउँमा स्थानान्तरण पनि गर्नुभएको कुरा यहाँहरूलाई चाहिँ गरेँ। अब अन्तर्राष्ट्रिय चित्रकलाको विषयमा कुरा उठाउनु भयो र यो चाहिँ हामीले गत वर्ष प्रतियोगिता पनि गरायौँ विद्यार्थीहरूको बिचमा। अर्को कुरा अस्ट्रेलियाको एकजना रे भन्ने चाहिँ चित्रकार जो अन्तर्राष्ट्रिय चित्रकलामा आउनुभएको थियो, उहाँ चाहिँ 3 महिना बसेर यहाँका हाम्रा विद्यार्थीहरूलाई जाल्पा बस्नुभयो, सरस्वती माध्यमिक विद्यालयमा सिकाउनु भयो, यता अरूतिर शुभममा पनि बस्नुभयो र उहाँ बसेर उहाँले चाहिँ निःशुल्क रूपमा उहाँले सम्पूर्ण निःशुल्क उहाँले चाहिँ सिकाउनु भयो, बस्ने खाने व्यवस्था सम्बन्धित ठाउँबाट गर्नुभएको थियो। त्यो ढङ्गबाट भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले धर्मको विषयमा चाहिँ त्यति धेरै यो गोप्य अङ्ग छोएको भन्ने विषय चाहिँ अब त्यो चाहिँ परिस्थितिवश भिड भएर त्यस्तो भएको होला, अब त्यस्तो भएको भन्ने लाग्छ। अब त्यस्ता कुराहरू उठे झनै अभिभावकबाट मुद्दा पनि लगाउन खोज्नु भएको थियो, जसले सामाजिक सञ्जालमा सुरुमा राख्नुभयो, पछि चाहिँ बसेर प्रहरी जिल्ला प्रहरी कार्यालयमै बसेर छलफल गरेर हामीले त्यो आशयले भनेको होइन भनेर जसले चाहिँ त्यो कुरा सामाजिक सञ्जालमा राख्नुभयो उहाँले चाहिँ माफी पनि माग्नुभएको थियो। हामी अलिक हतारिन्छौँ पनि, सकारात्मक सोचले भन्दा पनि नकारात्मक दृष्टिकोणले हेरेर प्रश्नहरू उठाउने गर्दछौँ। यो विषयलाई चाहिँ हामीले पनि अलिकति सकारात्मक सोच के गर्न खोजेको, उहाँले चाहिँ कुन ढङ्गबाट गर्नुभयो होला, अब त्यस्तो सोचले गर्नु भएन होला भन्ने विश्वास गर्छौँ। किनभने धर्मात्मा खाली खुट्टा आउनुभएको थियो, हामीले चाहिँ हलेसी र मझुवागढीलाई चाहिँ जोड्नको लागि चाहिँ हामीले सकारात्मक ढङ्गबाटै गर्न खोजेको विषय यहाँहरूलाई अनुरोध गरेँ। अर्को अन्तर्राष्ट्रिय स्तरमा महिलाको अवस्था कस्तो छ भन्ने यो चाहिँ राष्ट्रिय विषय होला। अब हामीले महिला जागरण, महिलाहरूको चाहिँ सशक्तिकरण, महिलालाई चाहिँ अधिकार दिने विषयमा हाम्रो तर्फबाट गर्ने कुरा हामी गर्छौँ। जेनजी आन्दोलनमा क्षति भएन, किन बस्नु भएन भन्ने विषय वास्तवमा अब यो विषयमा चाहिँ अब हामी चुकेका छौँ। यहाँहरूसँग बसेर आधिकारिक संस्था पनि त्यस्तो अस्ति भर्खरै हाम्रो उहाँ चाहिँ हुनुभयो भनेर आइरहेको थियो, त्यस कारणले बसेर हामी यो विषयमा पनि छलफल गरौँला। कृषिमा रोजगारी कति भन्ने अघि आइसक्यो, बेरोजगार मुक्त कहिले गर्ने, वास्तवमा अब यो बेरोजगार राष्ट्रिय समस्या पनि हो, हाम्रो समस्या हो, घर घरको समस्या हो। हामी सबैले चाहिँ साझा ढङ्गबाट यसलाई गर्नुपर्छ र यसको व्यवस्थापन गर्नको लागि या चाहिँ बेरोजगार घटाउनको लागि चाहिँ हामीले रोजगारमूलक चाहिँ सिपयुक्त शिक्षा नै यसको मुख्य विषय हुनुपर्दछ र त्यो गर्नुपर्दछ। अनुदान उपलब्धि कहाँ भयो भन्ने विषय चाहिँ अघि भनिसक्नु भएको छ। अब हामीले चाहिँ नगरपालिकाको तर्फबाट हामी आफैले चाहिँ अनुदान एकदमै कम वितरण गर्ने भनेर हामीले भनिरहेछौँ। हामीले चाहिँ उत्पादनको आधारमा अनुदान दिने, उत्पादनको आधारमा चाहिँ बजेट दिने भनेर चाहिँ हामीले त्यो नीति ल्याएका छौँ। प्रदेशबाट सङ्घबाट आएका अनुदानका कुराहरू त अनिवार्य हामीले गर्नुपर्छ, त्यसलाई रूपान्तरण गरेर या उसले तोकेको कार्यविधिभन्दा बाहिर गएर हामीले गर्न सक्दैनौँ।
दुई नगर प्रमुखको चाहिँ चर्चा छ, तपाईँको किन कम भयो भनेर प्रश्न गर्नुभयो। अब यसको चाहिँ चर्चा यहाँहरूबाटै गरिदिनु पर्यो, गाली गरेर हुन्छ कि ताली बजाएर हुन्छ, चर्चा चाहिँ यहाँहरूले नै बढाइदिनु भयो भने राम्रो होला। अब यसको चाहिँ के छ चर्चामा आउने त्यो विधि बताइदिनु भयो भने अब म पनि प्रयास गर्छु। अब कहिलेकाहीँ गलत ढङ्गले चाहिँ अलिक धेरै भ्रष्टाचार गर्यो भने पनि चर्चा आउँछ होला, अनि गलत ढङ्गले चाहिँ दृष्टिकोण लगायो भने पनि चर्चा आउँछ। कसरी आउँछ यहाँहरूसँगै प्रश्न गर्ने साथीहरूसँगै चाहिँ म बसेर कुरा गरेर चर्चामा आउने कुरा चाहिँ म अब गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, किनभने मलाई पनि चर्चामै आउने इच्छा छ। अब त्यसको चाहिँ यहाँहरूसँगै बसेर यो सूत्र चाहिँ म के रहेछ चर्चामा आउने सूत्र चाहिँ म गर्छु र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तारा फुयलजीले नगर प्रमुख सामान्य ढङ्गले हिँड्ने, कारागारमा बत्ती छैन, यो वास्तवमा हुन त यहाँभित्रका समस्या हाम्रो जिम्मेवारी हो, तर कतिपय कार्यक्षेत्रहरू हुन्छन्, गर्नुपर्ने निकाय हुन्छन्, के रहेछ अब हामीले हाम्रो तर्फबाट के गर्ने र अब जिल्ला प्रशासन या सम्बन्धित निकायबाट के गर्ने, यो विषयमा हामीले चाहिँ गम्भीरतापूर्वक यो लिन्छौँ। मानवाधिकार चोक छ तर गाडी छैन। अब यो गाडीको व्यवस्थापन चाहिँ अब वास्तवमा जरुरी छ। अब यो सबै गाडी अब यो सबै व्यवस्थापन गर्न सक्ने अवस्था हामीले चाहिँ यही बजेट खर्चबाट गर्नुपर्छ। त्यसपछि गुरुजीलाई पाल्नु पर्यो, अब अरू व्यवस्थापन गर्नु पर्यो। अब यसलाई के हुन सक्दछ भने त्यस्तो ल्याउनु पर्यो भने हामीसँग नगरपालिकाको गाडी हुँदाखेरि चाहिँ हामी उहाँहरूले भन्नुभयो भने सहजीकरण गर्न सक्छौँ त्यो समयमा। त्यो चाहिँ अब हामीसँगै भएको साधन र स्रोतलाई चाहिँ यहाँ हुँदाखेरि चाहिँ हामी गर्न सक्छौँ। त्यो विषयमा पनि अब मैले यति भने। आत्मदर दर घटाउन पाठ्यक्रम वित्तीय शिक्षा जोडौँ, यो वास्तवमा एकदम जरुरी छ, एकदम राम्रो कुरा गर्नुभएको छ, धन्यवाद छ। बादलको विषयमा आइहाल्यो। अनुशील राई क्याम्पसका छात्रको छात्रावासको व्यवस्था, क्याम्पसमा बजेट किन? हामीले चाहिँ छात्रावासको व्यवस्थापनको विषयमा अब हामीले सम्बन्धित निकायमा भन्ने कुरा हामीले लेखेर छलफल गरेर आमन्त्रित सदस्यको रूपमा म पनि बोर्डमा रहेको कारणले पटक पटक कुरा भएको छ। हामीले सक्ने जति बजेट चाहिँ हामीले हाम्रो तर्फबाट यो वर्ष पनि छुट्याएका छौँ, गत वर्ष पनि छुट्याएका थियौँ र नियमित हामीले छुट्याइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गाडी यत्रतत्र भएको विषय अघि आइहाल्यो। देवीस्थान जाने अव्यवस्थित हाट बजार भन्ने, अब यो वास्तवमा हाट बजार अव्यवस्थित छ, अहिले अलिकति बजेट आएको छ, त्यो बजेटले चाहिँ हामी त्यो बनाएर अस्ति वडा अध्यक्षज्यू हामी सबैले त्यहाँ हेरेर अब त्यसलाई कसरी गर्ने भनेर एउटा चाहिँ त्यसलाई अलिकति व्यवस्थित 7 बज्ने बित्तिकै दौडिने नगरौँ। पहिला विगतमा चाहिँ उज्यालो हुँदाखेरि तब हामीले चाहिँ त्यहाँ जाँदाखेरि केही भेट्दैनथ्यौँ, अहिले चाहिँ अलिकति व्यवस्थित गर्न खोजिरहेका छौँ। यसलाई व्यवस्थित गर्ने कुरा यहाँहरूको सुझाव राम्रो छ, धन्यवाद छ। राति बाइक लिएर हिँड्ने चाहिँ अब यो चाहिँ चेतना नै बढाउनु पर्छ होला। बाइक लिएर हिँड्ने युवा साथीहरू नि त्यसरी बजाउँदै बजाउँदै हिँड्नुहुन्छ होला र युवा साथीहरूलाई नि यो चाहिँ अलिकति जिम्मेवारी दिन्छु। हजुरहरूले आफ्नो ग्रुप के छ त्यो ग्रुप बनाउनु भएको होला, त्यो ग्रुपमा चाहिँ राति राति यसरी हिँड्नुहुन्छ भने तपाईँहरूले नबजाउनुहोस् है, हामीलाई पनि यस्तो कुरा आयो र मेयरले त यस्तो भन्नु त अब म त अलिक बुढो बुढो पनि छु, युवा साथीहरूलाई नि जिम्मेवारी थोपरो भनेर यहाँहरूले भनिदिनु होला। र हाम्रो तर्फबाट पनि त्यस्ता थाहा पायौँ भने, त्यस्तो भयो भने कुनै मोटरसाइकल नम्बर यहाँहरूलाई जानकारी छ भने हामीलाई त्यति बेला जानकारी गराउनु होला। म नगरका हाम्रो चाहिँ प्रहरी साथीभाइलाई पनि यो हेर्नको लागि त्यसमा अलिकति चासो दिनको लागि म भन्न चाहन्छु। विनोद राईजी पाठेका शिक्षा प्रयोगात्मक सिपमूलक शिक्षा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो चाहिँ एकदम जरुरी छ। विद्यालय निरीक्षक हाम्रो शाखा चाहिँ कस्तो छ भने शिक्षा शाखा जम्मा एकजना भर्खर आउनुभएको छ, 4-5 जनाको दरबन्दी। प्रदेश सरकारले यहाँ चाहिँ कर्मचारी नपठाएर एकदमै समस्या भएको छ। हामीले विभिन्न विद्यालयबाट शिक्षक गुरुहरूलाई ल्याएर चाहिँ त्यहाँ जिम्मेवारी दिएका छौँ। अख्तियार लगायत विभिन्न ठाउँबाट मुद्दा परेर हामीलाई प्रश्न पनि उठेको छ। पानी खाउन्जेल पो भयो त। यहाँहरूले चाहिँ वास्तवमा यो जरुरी छ, निरीक्षक हुनुहुन्न। अब हामीले बेला बेलामा नगरपालिकाकै विभिन्न टिम गएर हामीले हेर्ने गरेका छौँ र वडा अध्यक्षज्यूहरू वडा शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तर्फबाट हेरिरहनु भएको छ। यसलाई थप प्रभावकारी बनाउनको लागि चाहिँ हामी पहल कदमी गर्छौँ।
नगरे बाली बाँझोपन यो अघि भनिसक्नु भएको छ। कविराज रिजालजीले भन्नुभएको थियो सिङ्गो दिरुमा व्यक्तिले गरेको यो उहाँले एकदम भन्नुभएको छ। पर्यटन स्थललाई किन संरक्षण भएन, उहाँले सम्भवतः मलाई पेन टावरको प्रश्न उठाउनु भएको हुनसक्दछ। वास्तवमा त्यो जरुरी हो, तर अब बर्खाको बेला चाहिँ 4 महिना 5 महिना हामीले हिलाम्य भएर जुत्ता हातमा लिएर जानुपर्ने अवस्था थियो। त्यो समयमा चाहिँ हामीले गर्न सकेनौँ। हामीले त्यता खर्च गर्ने पैसा चाहिँ हामीले मजुवागढीतिर अलिकति पर्यटन प्रवर्धन गर्ने, हामीलाई आएको पैसा चाहिँ हामीले त्यताभन्दा पनि हामीले मजुवागढीतिर चाहिँ अलिकति ज्यादा खर्च गरेर अलिकति बजारको छेउमा आएका मान्छेहरूलाई सजिलो हुन्छ, जान पनि सजिलो हुन्छ भनेर अलिकति हामीले यता ध्यान दियौँ। र वास्तवमा त्यसको व्यवस्थापन गर्न बनिसक्यो, राज्यको पैसा खर्च भइसक्यो, जरुरी छ। तर एकान्तमा भएको कारणले त्यसको व्यवस्थापन चाहिँ चुनौतीपूर्ण छ, खर्च धेरै छ, परिणाम चाहिँ नआउने खालको जस्तो छ। अब एकजना दुईजना मान्छे हेरालु राख्दाखेरि मासिक 1 लाख रुपियाँ खर्च हुने अवस्था छ। त्यो चाहिँ रिटर्न केही छैन, खर्च मात्रै हुने अवस्था भएर पनि अलिकति जटिलता भएको कुरा म जानकारी गराउन चाहन्छु। विगतमा योजना बनाइएका प्रयोगमा आएन भन्नुभयो, यो चाहिँ हाम्रो मल कारखाना छ, वास्तवमा त्यो अति ठुलो छ। हामीले पटक पटक विज्ञहरू ल्याएर त्यहाँ देखायौँ, हामीले गर्न नसकेको। अर्को चाहिँ बुइपामा चाहिँ कोल्ड स्टोर बनेको छ, त्यो कोल्ड स्टोर चाहिँ मासिक 20-25-30 हजार जति अहिले पनि बिजुलीको चाहिँ बिल आइराखेको छ, कति तिरिरहनुपर्छ मासिक त होइन क्यार, कति वार्षिक कति आउँछ क्यार, तर त्यो चाहिँ चलाउन नसकिने। साग राख्दा आलु राख्न नमिल्ने, आलु राख्दाखेरि टमाटर राख्न नमिल्ने, टमाटर राख्दाखेरि अर्को चिज राख्न नमिल्ने, एक चिज मात्रै राख्नुपर्ने। ठुलो खेल मैदान जस्तो छ, एकदम ठुलो छ। पहिल्यै बनाउँदाखेरि हामीले खण्ड खण्ड गरेर सानो सानो टमाटर राख्नको लागि त्यही खालको चाहिँ हामीले त्यहाँको तापक्रम अर्को ठाउँमा अर्को बनाइएको भए हुन्थ्यो। बनिसकेको समय चाहिँ बनाउन खोज्यौँ। हाम्रो त्यहाँको वडा अध्यक्ष दिनेश राईजी हुनुहुन्छ, उहाँले पनि धेरै प्रयत्न गर्नुभयो, त्यो हामी चाहिँ नसकेका असफल भएका हौँ। हामी निर्वाचित भएर आउँदाखेरि पनि चलेको थिएन, अहिले पनि चलाउन सकेका छैनौँ। वास्तवमा राज्यको सम्पत्ति दुरुपयोग भएको छ, कहीँ न कहीँ त्यो दुरुपयोग भएको विषयमा हामी पनि कतै न कतै त्यसका चाहिँ दोषी भागी भएका छौँ। त्यो चाहिँ अब हामीले कार्ययोजना बनाउन जानेनौँ कि अलिक महत्त्वाकाङ्क्षी भयौँ कि विगतमा थाहा छैन, त्यस कारणले चाहिँ त्यस्तो भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दुई धारमा बाँडिएको होइन, यहाँ पो हो क्या, दुई धारमा बाँडिएको त्यस्तो लाग्दैन। अब कतै त्यस्तो दुई धारमा बाँडिएको नगरमा त्यस्तो छ भने हामी बसेर समीक्षा गरेर एउटै धारमा हामी चाहिँ हिँड्ने प्रयत्न गर्छौँ। सुजन आचार्य नाटक कला साहित्य प्रवर्धनमा के के काम भयो, अब हामी यो सामान्य गतिविधि त गरिरहेका छौँ, तर अब यो प्रज्ञा प्रतिष्ठान गठन भएपछि उसैले चाहिँ जिम्मा लिएर गर्छ। भोलिको दिनमा यसलाई चाहिँ थप समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। युवाले गरे नाटक समन्वय भयो भएन, अब यो चाहिँ युवा साथीहरूले पनि समन्वय गर्न धेरै रुचाउनु भएन हामीसँग, हामीले देख्छन् कि भनेर उहाँहरू अलिक भिडभाडा छेकेरै यता नगरपालिकालाई पछाडि पारेरै बस्नुभयो। हामीले पनि अब जानु पर्थ्यो होला, जान सकिएन, यो कुरा मैले जानकारी गराएँ। समन्वय चाहिँ नगरपालिकाले पनि समन्वय गरेन, नगरपालिकासँग पनि समन्वय गरिरहनुपर्छ भन्ने सञ्जयजीले ठान्नु भएन। मैले यति यो चाहिँ मैले सार्वजनिक रूपमै भने। 15 वडा अध्यक्षज्यूहरू यस्तो हुन्छ, वडाको चाहिँ वास्तवमा सबैजना आउनु पर्ने, तर वडा अध्यक्षज्यूहरूले चाहिँ आफ्नो आफ्नो वडामा गर्नुपर्ने। यो नगर स्तरीय कार्यक्रम भएको कारणले ज्यादा जवाफदेही चाहिँ नगरको टिम रहेको हुँदाखेरि नगरले चाहिँ त्यो ढङ्गबाट गरेको यहाँहरूलाई जानकारी गराएँ। नाट्यशालामा छैन, किन छैन भन्नुभयो, अब यो बनाउनु पर्ने हो, अब त्यो वास्तवमै छैन, बनाउन कोसिस पनि गरेको, जग्गा पनि प्राप्त भएको, तर अब हामीले बनाउन नसकेको अवस्था छ। देवेन्द्र 1 नम्बरको दिक्तेलबारी खानेपानी बाटो कहिले वास्तवमा महत्त्वपूर्ण कुरा भन्नुभयो। यसको लागि चाहिँ अब हामीले हाम्रो तर्फबाट प्रयत्न गर्ने कुरा, त्यहाँ समन्वय गर्ने कुरा वडा अध्यक्षज्यू पनि नियमित लागिरहनु भएको छ, हामीले पनि प्रयास गरिरहेका छौँ। सुशासन र पारदर्शिता चाहिँ हुनुपर्छ भनेर यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। कतिपय समयमा कतिपय हामीले पनि गऱ्यौँ होला, विगतमा पनि भयो होला, अर्को ठाउँमा पनि भएको होला। एउटा बन्द कोठाभित्र कागज बनाएर सुशासन गरिन्छ। हामीले चाहिँ कमसेकम कटघरामा उभिएर पानी खाउन् जेलसम्म हुनुपर्छ भनेर तपाईँहरूले बनाउनु पनि भयो। त्यही हुनको लागि चाहिँ यहाँ यो सुशासन पारदर्शिताको लागि हामीले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको यहाँहरूलाई जानकारी गराएँ। सञ्जयजीले चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। विगतमा पनि हामीले खेलकुदमा 40-42 लाख रुपियाँ नगरपालिकाबाटै छुट्याएको र यो वर्ष पनि 40-42 लाख रुपियाँ हामीले छुट्याएका छौँ। हामीले सञ्जयजीले पटक पटक उठाउने प्रश्न चाहिँ मैले सार्वजनिक रूपमा भन्न चाहन्छु। उहाँले चाहिँ फुटबलले कहिले परिणाम ल्याउँदैन, कराटेले परिणाम ल्याउँछ। परिणाम ल्याउनेलाई चाहिँ तपाईँहरू किन पैसा दिनुहुन्न? खालि फुटबललाई मात्रै तपाईँहरू फुटबल ग्राउन्ड बनाउँदा पनि फुटबलकै शीर्षकमा खर्च गर्नुहुन्छ, यहाँ दिँदाखेरि पनि फुटबललाई नै धेरै दिनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। कराटेमा चाहिँ वास्तवमा कमै छ। गत वर्ष पनि हामीले 10 लाखभन्दा धेरै दिन सकेनौँ, 10 लाख चाहिँ हामीले दिएको हो, त्योभन्दा धेरै दिन सकेनौँ। अब त्योभन्दा अगाडि
महोत्सवलाई हजुर, त्यो करातेलाई होइन, महोत्सवलाई, चारवटा खेललाई।
अब के गत वर्ष त्योभन्दा अगाडि पनि 10 लाख चाहिँ हामीले वर्षै पछि घटाएका छैनौँ होला जस्तो लाग्छ। कहिले 9,99,999 भयो भने मात्रै, नभए 10 लाख चाहिँ हामीले एउटा बनाएका छौँ। कराटेलाई पनि दिने गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। पब्लिक अडिट लिनु भएन, वास्तवमा यो सुझाव दिनुभयो, त्यसको लागि चाहिँ लिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्तमान नेतृत्वसँग आशा भरोसा विश्वास छैन। वास्तवमा यो चाहिँ नेतृत्वसँग कहिले पनि पहिला पहिला तपाईँहरू युवा साथीहरूले नै आन्दोलन गर्नुभयो र अहिलेको सरकार बनाउनु भयो, अहिले साथीहरू सिंहदरबार घेरेर छोड भनिसक्नुभयो, 3 महिना पनि भएको छैन, काम गर्न पनि दिनुहुँदैन। आशा निराशा भरोसा चाहिँ छिटै हामीलाई आउने र छिटै बिग्रिने चाहिँ यो नेपालको हाम्रो रोग रहेछ। अलिकति लामो समय काम गर्ने दिँदा हुन्थ्यो होला। अब हामीसँग पनि अब नभएको कारणले नआउनु भएको हो, या हामीले चाहिँ कमसेकम यिनीहरूले राम्रो काम नगरे पनि भत्काएका छैनन्, भ्रष्टाचार गरेका छैनन्, यिनीहरू चाहिँ बदमास छैनन् भनेर नआउनु भएको हो कि त्यो चाहिँ थाहा छैन। अब त्यो चाहिँ अब मूल्याङ्कन हुँदै जाला, त्यो प्रश्नहरू पनि उठ्ला। रक्सी स्थानीय खै भन्नुभयो उहाँले। मैले आमरण अनसनको मेरो मुख्य एउटा मुद्दा पनि रक्सी लगायतका स्थानीय उत्पादनलाई चाहिँ अनुमति दिनुपर्छ भन्ने थियो। गुइपाको एकजना भान्जी, उहाँको नाम बिर्सेँ, उहाँले चाहिँ रक्सी एकदम राम्रो ब्रान्डिङ गर्नुभएको, प्रहरीले गएर सुरक्षा निकायले काठमाडौँमा उहाँले लानुहुन्थ्यो, पुरै ध्वस्त गरिदिनु भयो। त्यस कारणले यो राज्यले नीति बनाएको छैन। यो नीति बनाउने अधिकार, यसलाई चाहिँ दर्ता गर्ने चाहिँ अधिकार हामीसँग नरहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रवर्धन गर्नुपर्छ, गाँजा पनि र रक्सी पनि प्रवर्धन गर्नुपर्छ भन्ने आमरण अनसनको मुख्य माग मध्येको माग रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। दमकलको विषय प्रत्येकपल्ट उठ्ने विषय हो। मलाई लाग्छ दमकल खरिद भएपछि, त्यति बेला सङ्घीय सरकारले पैसा दियो, दमकल खरिद भएपछि 2-3 घर निभे होला, नभएदेखि त्यो दमकल त्यति बेलैदेखि थन्किएको छ, प्रयोगमा आएको छैन। त्यो दमकल हामीले चाहिँ प्रयोगमा ल्याउन सक्ने अवस्थामा छैन, प्रयोगमा आउँदैन। कि अब त्यसलाई लिलाम गर्नलाई पनि समस्या छ, लिलाम गरेपछि पनि प्रश्न उठ्छ। हामीले लिलाम गर्ने भनेर पनि निर्णय गरेका छौँ, तर त्यो लिलाम पनि हुन सकेको छैन, राखिएको छ। र अब दमकल चाहिँ अब अहिले ल कसैलाई चाहिँ चलाउने मान्छे राखौँ न भन्दा मासिक चाहिँ 70-80 हजार रुपियाँ चाहिँ त्यसै खर्च गर्नुपर्ने अवस्था छ। हुन त करोडौँ रुपियाँ चाहिँ भोलि आगजनी भयो भने खर्च हुन्छ, राख्नुपर्छ, तर यो दमकल चाहिँ हामीले चलाउने अवस्था नभएको कुरा जानकारी गराउँछु। तपाईँको गाडी किन बिग्रिँदैन भन्नुभयो, गाडी बिग्रिन्छ, यो चाहिँ प्राविधिक विषय भयो। मेरो गाडी चाहिँ अलिक म आउनुभन्दा अगाडिकै सरकारले पछि समय किन्नुभएको नयाँ गाडी भएको कारणले कम बिग्रिँदो रहेछ। अब बिगार्नुपर्छ भने अहिले ठोकेर अलिअलि बिगार्ने पनि अब सञ्जयजीसँग सल्लाह लिएर कसरी बिगार्ने त्यो कुरामा चाहिँ सञ्जयजीसँगै सल्लाह लिन्छु। अर्को चाहिँ सङ्घीयता आए पनि किन भएर केही वडा बन्न बाँकी छ भन्नुभयो। वास्तवमा यो स्वाभाविक भन्नुभयो। विगतमा चाहिँ सङ्घीय र प्रदेश सरकारले विद्यालय भवन बनाउनलाई, वडा कार्यालय बनाउनलाई, अरू संरचना बनाउनलाई प्रशस्त पैसा आउँथ्यो। नगरपालिकाको बजेटबाट ती संरचनाहरू एकदमै कम बनेका छन्। यो हाम्रो नगरपालिका मात्रै देशैभरि चाहिँ एकैचोटि पैसा पठाएर ती नयाँ संरचना सङ्घीयता आएपछि लागू भएपछि बनेका हुन्। त्यस कारणले अब हामीसँग चाहिँ त्यस्ता कार्यालयहरू बनाउनलाई पैसा छैन। 3वटा स्वास्थ्य कार्यालय हामीले बनायौँ, एउटा अधुरै छ, त्यसमा दुईवटा त अधुरै छन्, त्यो पनि अब सङ्घीय सरकारले प्रदीप पौडेलजी मन्त्री हुनुभएपछि उहाँले दिनुभएको थियो, अहिले पुरा गर्ने पैसा दिन्छु भन्नुभएको थियो, तर आन्दोलनले उहाँको पद खुस्किएको कारणले त्यो पनि अधुरै रहेको अवस्था यहाँलाई जानकारी गराएँ। बाह्र पोखरी राह गापाको भवन बनेको वास्तवमा एकदम ठिक हो। अब हामीलाई पनि सङ्घीय सरकारले, सङ्घीय मामला मन्त्रालयले 12 करोड, 10देखि 12 करोड दिन हातमा लिएर बसिरहेछ। हामीले चाहिँ उपयुक्त ठाउँ जग्गा उनले तोकेको मापदण्ड अनुसारको निश्चित परिधिभित्र नपाएर भवन बन्न नसकेको हो। त्यस्तो 8 रोपनी जग्गा कतै यो पेरिफेरी दिने अवस्था छ भनेदेखि यहाँले भन्नुभयो भने हामी प्रक्रिया अगाडि बढाउँछौँ। हामीले चाहिँ सूचना पनि दुई चारचोटि निकाल्यौँ, तर अब जग्गा प्राप्त भएको छैन। फेरि हामी थप सूचना निकालेर जग्गा त्यस्तो मिल्ने भयो। पहिला सङ्घीय सरकारसँग कुरा गर्नु पऱ्यो, फेरि हामीले सूचना निकाल्ने, जग्गा प्राप्त हुने भयो, माथिबाट पैसा आउँछ आउँदैन। अहिले आएको पनि हाम्रो नगरपालिकाकै 21-22 करोड चाहिँ जेनजी आन्दोलन पछाडि कटिएको छ। यो चाहिँ अब निर्वाचन गराउने नाममा अब कुनै सुधार पनि भएन। मैले आफैले पनि देखेँ एउटा, तपाईँहरूले पढ्नुभयो सार्वजनिक रूप लेखेँ प्रधानमन्त्रीज्यूलाई, तपाईँहरूले बनाएको सरकारलाई मैले के देखेँ भने तपाईँ आफूबाट पारदर्शिता सुरु गर्नुहोस्, तपाईँ सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस्, तपाईँको सचिवालयलाई चाहिँ सम्पत्ति विवरण 15 दिनभित्र सार्वजनिक गर्न लगाउनुहोस्, मन्त्री परिषदलाई गराउनुहोस् भनेर मैले पत्र पनि लेखेँ, हिमालय टाइम्समा लेखियो पनि। तर जेनजी साथीहरूले बनाएको सरकार नै अपारदर्शी, आफूलाई नै पारदर्शी बनाएन। अरबौँ खरबौँ रुपियाँ छ कि उहाँहरू साधु सन्त जस्तो हुनुहुन्छ, उहाँहरूको सम्पत्ति कति छ थाहा भएन। विगतका सरकारहरूले दलहरूका चाहिँ न्यूनतम केही न केही त देखाउँथे, अलिअलि लुकाए पनि, त्यो पनि लुकाउनु पनि भएको छ कि के छ के छ थाहा छैन, अब उहाँहरूले देखाउनु भएन। त्यस कारणले अब यो चाहिँ मैले यहाँहरूलाई यही कुरा भने। सदरमुकाम सिडिओ साहबले चाहिँ वास्तवमा नागरिकताको विषयमा प्रश्न उठेको छ। मैले पनि उहाँलाई दुई चारचोटि यस्तो यस्तो गुनासो आइरहेछ गर्नु पर्यो भनेका छौँ। यो विषयमा हामी सादा ढङ्गबाट बसेर पनि यसको समाधानको उपाय खोजौँ। अब यो हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हामीले पहल गर्ने हो। वास्तवमा नागरिकका कुराहरू अब यो भनेको कुरा गरेको कुरा चाहिँ जबसम्म तालाबन्दी गरिँदैन, आमरण अनसन बसिँदैन, त्यति बेलासम्म बाहिर थाहा पनि हुँदो रहेनछ। अब मैले फोन गरेर भनेको, उहाँलाई आग्रह गरेको, उहाँले चाहिँ कतिपय कुरा गरिदिनु भएको कुरा चाहिँ देखिँदैन। त्यस कारणले यो समन्वय गर्ने कुरामा जिल्ला प्रशासन कार्यालयसँग उहाँलाई चाहिँ अलिकति सहजीकरण गरौँ भन्ने कुरामा सादा ढङ्गबाट हामीले गरौँ भन्न चाहन्छु। अर्को बिरामी लैजानको लागि नटेरेको भन्दाखेरि पनि त्यो दिन चाहिँ गाडीमा अलिक समस्या आयो भन्नुभयो। मैले चाहिँ सञ्जयजीलाई भनिरहेको थिएँ त्यस्तो गाडी तत्काल भएन, एउटा भाडाको गाडी खोजेर के गर्नुपर्छ, नगरबाट बरु बजेट चाहिँ के कति हामीले गर्न सक्छौँ हामी गर्छौँ, पठाउने काम गरौँ, बचाउनुपर्छ भनेर मैले भने। म चाहिँ 9 बजे सुतेपछि बिहान 3 बजे मात्रै बिउजिनँ, 3 बजेपछि थाहा नहुने। त्यो दिन चाहिँ संजोगले 12 बजे गर्नुभएछ फोन, मैले 12 कि 1 बजी रहेछु, कताबाट मैले चाहिँ बजेछ, नभए मलाई त राति सुतेको त बोकेर लगे पनि थाहा पाउँदिनँ, त्यस्तो खालको स्वभाव छ। कहिलेकाहीँ तपाईँहरूको फोन उठेन भने यसको स्वभाव यस्तो रहेछ भनिदिनु होला, यो मानवीय कुरा हो। त्यो दिन चाहिँ म बिउजेको रहेछु र मैले फोन उठाएँ, नभएदेखि अहिले उपमेयरले फोन उठाएन भने जस्तै मेयरले पनि फोन उठाएन उहाँले भन्नुहुन्थ्यो, स्वाभाविक पनि हो भन्नु, नउठेको कुरालाई उठेन भन्ने पनि पर्यो। त्यस कारणले प्रयत्न गर्नुभयो, त्यसको लागि चाहिँ नगरपालिकाको तर्फबाट, सिङ्गो खोटाङको तर्फबाट, मानव जातिकै तर्फबाट चाहिँ सञ्जयजीलाई पहल गर्नुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई, यस्ता सकारात्मक र सृजनात्मक काम गर्नुहुन्छ र तपाईँको खोजी छ यहाँ। सबैले सञ्जय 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 नआइ हुँदैन भन्नुभयो, चार चारपल्ट कर गरेर बोलाउनु भयो। त्यस कारणले सञ्जय सञ्जय भएको, नभए अरू पनि तपाईँ जस्तै भएको भए सञ्जय हुँदै अरू तपाईँको नामै आउँदैन थियो। त्यस कारणले तपाईँलाई चाहिँ धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। एक विद्यालय 1 लाख, वास्तवमा अब यो उहाँले पटक पटक कुरा उठाउनुहुन्छ, उहाँ त्यही विधाको त्यही क्षेत्रको मान्छे भएर उहाँले उठाउनु भएको खेलकुदलाई प्रबन्धन गर्नुपर्छ भन्ने कुरा एकदम सम्मानयोग्य छ। अब हामी चाहिँ गुच्छा मात्रै खेल्न जान्दछु, म चाहिँ अरू खेल्न जान्दिनँ, अनि त्यति धेरै खेलको महत्त्व नबुझेर पनि त्यति धेरै महत्त्व दिन नसकेको हुनसक्दछ। अब यसलाई कसरी गर्न सकिन्छ थप सल्लाह गरेर अब अगाडि बढ्ने प्रतिबद्धता गर्न चाहन्छु। कम उपस्थिति किन भन्ने कुरा चाहिँ वास्तवमा अब यहाँ चाहिँ एउटा समस्या छ, फोन गरेर बोलाउँ भने पनि मेयरले आफ्नो पक्षमा या चाहिँ नगरपालिकाले आफ्नो पक्षमा बकाउनको लागि बोलाउनको लागि चाहिँ लिएर आयो भन्ने प्रश्न छ। अब यहाँ थाहा भइहाल्छ फेरि, अहिले त बन्द कोठाभित्र बसेको पनि थाहा हुन्छ, फोन गरेर ल आइदिनु पऱ्यो भनेर अहिले यसो 20-50 जना मान्छे म पनि बोलाउन सक्थेँ, बोलाएको भए पनि मेयरले आफ्नो मान्छे बोलाएर यहाँ चाहिँ उसको पक्षमा वकालत गर्न बोलायो भन्ने प्रश्न उठ्थ्यो। अनि हामीले चाहिँ सहज ढङ्गबाट जति आउनुहुन्छ सूचना गरौँ भनेर चाहिँ गरेको हो। नानीहरू आत्तिरहनु भएको छ, टाप ठोकौँ भन्दै हुनुहुन्छ, एकछिन बसिदिनु होला। अब यहाँ चाहिँ सकिहालेँ मैले, जाडो पनि भयो। शैक्षिक सुधारका 3.5 वर्ष किन कानुन भएन? यो चाहिँ 3.5 वर्ष होइन, 1 वर्ष भयो, हामी प्रयत्न गरिरहेका छौँ। अब यसलाई चाहिँ मैले यही भने, बाँदरको कुरा अघि आइसकिहाल्यो, स्वरोजगार कसले पाए, वास्तवमा यो हाम्रो राष्ट्रको चुनौती हो। मैले अघि पनि भने कानुन बमोजिम काम नगर्ने तोक किन जथाभावी। वास्तवमा कतिपय हामी राजनीतिकर्मी अब नजानेर तोक लगाइएको छ भने अब म पनि नियन्त्रित हुनु पऱ्यो। भोलि मुद्दा पर्यो भने फेरि कठघरामा जानुपर्छ। तोक लगाउने विषयमा चाहिँ म सचेत हुन्छु, यो चाहिँ जानकारी गराउनु भयो, त्यसको लागि चाहिँ म ओम प्रकाशजीलाई, कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अघिल्लो सरकारको छानबिन किन भएन भन्नुभयो, यो चाहिँ अब छानबिन चाहिँ वास्तवमा यो नागरिकले गरिरहनु भएको छ, हाम्रो नागरिक तपाईँहरूले गरे जस्तै गरिरहनु भएको छ। यसलाई चाहिँ व्यवस्थित कार्यपत्रकै रूपमा या चाहिँ एउटा पाण्डुलिपिकै रूपमा चाहिँ आउन सकेन, गरेको निर्णय चाहिँ कार्यान्वयन नभएको विषय मैले स्वीकार्छु। यति भने यहाँहरूका थप मैले के छुटेका विषयवस्तु छन् भने
मलाई चाहिँ के भने यो जुन बाँदरको कुरो निक्ल्यो नि, यो 50 लाख रुपियाँ छुटिएको त कहाँ खर्च भयो त्यसको चाहिँ जानकारी पाउँ भनेर।
हजुर त्यो चाहिँ यस्तो हो, यो चाहिँ 50 लाख चाहिँ एक दुईवटा वडामा, ठ्याक्कै मलाई शीर्षक त थाहा छैन कुन कुन वडा हो, त्यो एक दुईवटा वडामा चाहिँ गयो पैसा, तर अरू पैसा चाहिँ रकमान्तर भएर अब के गर्ने त भन्दा विज्ञहरू आउने, तपाईँले त पटक पटक चाहिँ यहाँ जाली राखेर गरौँ भन्नुभएको थियो, तर त्यो यहाँ हाम्रो आन्तरिक छलफल गर्दाखेरि त्यसो गर्दाखेरि पनि भोलि चाहिँ मारेको भन्ने आरोप लाग्छ, कठघरामा उभिनुपर्छ, त्यस्तो काम गर्नु हुँदैन, विज्ञहरूको अनुपस्थिति नभइकन हुँदैन, जसले चाहिँ गर्न सक्नुहुन्छ। कृषि वन मन्त्रालयमा पनि हामीले अनौपचारिक कुरा गऱ्यौँ, उहाँहरूले पनि अब अहिले त्यस्तो काम नगर्नुहोस्, हामी चाहिँ यहाँ चाहिँ भारतको पन्जाबमा चाहिँ केही मान्छेहरू तालिमको लागि पठाएका छौँ, त्यसपछि उहाँहरूसँग चाहिँ आएपछि गरौँला भन्नुभयो र त्यसलाई चाहिँ रकमान्तर गरेर अरूतिर कुन शीर्षकमा खर्च भयो भन्ने त हेर्न पाइन्छ यहाँहरूलाई।
अलिकति म यो भएको कुरा भन्छु है। इटरीमा त्यो शीर्षकै पशुले क्षति गर्यो भने नियन्त्रण गर्ने भनेर शीर्षकमा छुटिएको हुँदो रहेछ पैसा, र वनबाट सिफारिस लिएर त्यहाँ गएर जुन हजुर म्याडमले एउटा पत्र ल्यायो नि, लग्यो नि यहाँको दक्षता, उहाँ गएर हामीले बकाइदा भिडियो गरेर सबै कुरा गरेर गर्न सकिने रहेछ।
हजुर
त्यसरी नगरपालिकाले गर्न सक्दो रहेछ। यहाँ पनि त्यो गर्दा हुने रहेछ। वन उहाँ वनको सबै कुरा भएर उहाँ म गरेर आएँ त्योभन्दा पछि।
ए हस् ल, धन्यवाद छ। अब यो हजुर हजुर
एउटा मात्रै हुन त मैले होम्सको बारेमा कुरा गर्दा गर्दै सुझाव थपौँ कि भने फेरि अब विद्यार्थी जस्तो मान्छेले सुझाव थप्दा अब गलत जाला भनेर थपिनँ।
थपौँ थपौँ, जेएनजीले थप्नु।
तर अहिले तपाईँले भन्दै गर्दाखेरि यदि 60-65 लाखै लाग्ने हो भने त तपाईँहरूले गर्नुभएको त्यो दुईतर्फीको समन्वयको काम चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ म खुल्ला दिलले चाहिँ एकदम राम्रो काम भने। र कलर टिकेन भन्नुभयो, यो ढलानमा अलरेडी हामीलाई सबैलाई थाहा छ अलिक चिप्लो बना हुन्छ, कलर टिक्दैन नर्मल्ली।
हजुर
तर ढलानलाई हल्का कोतारेर फुटाएर हल्का रफ बनाएर कलर हाल्दाखेरि टिक्छ होला। यदि त्यो पनि टिकेन भने प्लास्टिक होम्स हुन्छ, रेडिमेड हुन्छ, बनेको हुन्छ, हामीले त्यो किनेर लिएर काँटी मात्रै ठोक्ने हुन्छ, त्यहाँ काँटी ठोक्ने टुक्रा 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 हुन्छ, कलरफुल हुन्छ।
त्यसैमाथि ठोक्ने
हजुर, त्यही रोडकै माथिबाट राख्ने टुक्रा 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 हुन्छ।
होइन होइन, होम्स बनेको ठाउँमा चाहिँ के गर्ने,
होइन, होम्स त्यो तपाईँहरूले जुन सिमेन्ट ढलान गरेर बनाउनु भएको छ त्यस्तै हुन्छ, कलरफुल प्लास्टिकको होम्स हुन्छ रेडिमेड
त्यसमा चाहिँ के गर्ने त? होइन होइन बुझेँ कि त्यसमा चाहिँ के गर्ने त? त्यो बनिराखेकोमा चाहिँ
बनिराखेकोलाई फुटाउने। तपाईँहरूले जनशक्ति पाउनु भएन भने भन्नुहोस्, एक बिहानमा म मेरो टोली लिएर फुटाइदिन्छु एक बिहानमा।
फुटाउँदा पनि 3 वर्षसम्म बनेका संरचना भएन, अख्तियारले लैजान्छ फेरि, त्यो पाइँदैन फुटाउन, नीतिगत रूपमा पाइँदैन।
यदि त्यो पाइँदैन भने तपाईँहरूले कलर टिक्ने उपाय चाहिँ मैले भनेको जसरी टिक्छ टिक्दैन या गर्नु होला।
ठिक छ, अब त्यसलाई चाहिँ गर्ने,
अनि अर्को कुरा थोरै जोडिहालेँ मैले बुइपाको कोल्ड स्टोरको बारेमा। यदि त्यो कोल्ड स्टोर त्यस्तै छ, प्रयोगमै आएको छैन र त्यो बिजुली बत्ती मात्रै प्रयोग भइरहेको छ भने किन भइरहेछ त? त्यसलाई बन्द गर्न त सकिएला नि त।
त्यो मासिक रुपियाँ तिर्ने पैसा त तिर्नुपर्छ।
हो, त्यो पैसा तिर्ने पैसा, बिजुलीलाई तिर्ने पैसा त तपाईँहरूको सेभिङ होला नि त। त्यो बन्द गर्दाखेरि त के अब त्यो राखिराख्नै पर्ने हो भने त्यो पनि अब माथि अख्तियारले रोक्ने हो भने चाहिँ त्यो चाहिँ छोडिदिउँ। र तपाईँलाई
तत्काल बन्दै
हजुर हजुर
म एउटा कुरा भन्न चाहेँ,
तत्काल।
ए अहिले हो, त्यस्तो भएर चाहिँ अहिले बन्द गरेको छ त्यो तिर्दा तिर्दा भएर।
ए हो त्यो कुरा मैले सुन्नु पाइनँ, त्यही भएर मैले भनेँ।
हजुर बन्द गरिसकेको छ। हजुर
र अर्को कुरा तपाईँले अघि भन्नुभयो हाँस्दै हाँस्दै अब कसरी हाइलाइट हुन सकिन्छ भने जस्तो गरेर हाँसेर भन्नुभयो। म चाहिँ तपाईँ पनि यसमा अनभिज्ञ हुनुहुन्छ भनेर चाहिँ थाहा थिएन, किनकि बेला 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 तपाईँको स्ट्याटसहरूकै कारणले पनि तपाईँको चाहिँ न्युज आइरहेको हुन्थ्यो, घरि हर्क साम्पाङलाई घरि बालेनलाई त्यस्तो कारणले आइरहेको हुन्थ्यो। अनि म चाहिँ ओहो मेयर साहबले हाल्नुभएको न्युजहरू त पत्रकार मतलब स्ट्याटस त पत्रकारले लिएर पनि त्यहाँ त दिइसक्यो त, हो त्यस्तै त्यस्तै कामहरू हाइलाइट हुने।
ए हस् हस्
यदि अझै ऊ छ भने चाहिँ तपाईँसँग अनि मैले बाँस प्रवर्धनको विषयमा चाहिँ मैले बाँसकै एउटा संरचना चिया कफी खाने नर्मल यस्तै यत्तिकै कटेज बनाउँछु भन्दै थिएँ, तर संजोग बस दिक्तेलमा मैले बाँस खोजिसकेँ तर बाँसै पाउन सकिनँ। यता माग्छु उता माग्छु, ट्र्याक्टर पाउन सकिनँ। सहजीकरण गरिदिनु सक्नुहुन्छ कि हुँदैन?
हामीसँग सम्पर्क गर्नुहोला, बाँस जति पनि पाइन्छ हामीसँग सम्पर्क गर्नुहोला।
सम्पर्क त गरेको थिएँ, फोन उठेन।
होइन, त्यस्तो होइन, फोन उठेन भने कहिलेकाहीँ उठेन होला, अब त्यो एकपल्ट फोन उठेन भनेर तपाईँले त्यसो भन्दा पनि मिलेन। तपाईँ जस्तो युवा जागरुक मान्छेले।
अब हुन्छ कि हुँदैन? अब हुन्छ कि हुँदैन? म आउँछु तपाईँलाई भेट्न भयो नि, या तपाईँले कसलाई भेट्नुपर्ने हो भन्नुहोस्, मलाई सहयोग हुन्छ कि हुँदैन?
हजुर, त्यसको लागि चाहिँ यस्तो हुन्छ, प्रक्रिया हुन्छ। सहयोग भनेको त तपाईँले यहाँ भन्नु
मतलब बाँसको सहयोग, पैसाको सहयोग होइन, बाँसको सहयोग।
होइन, बाँसको सहयोगको पनि प्रक्रिया हुन्छ।
हजुर,
बाँस चाहिँ अब तपाईँले किनेर ल्याउने हो भने हामी चाहिँ यो ठाउँमा पाउँछ राम्रो खालको भन्छौँ। तपाईँले नगरपालिकाबाटै सहयोग माग्नु भएको छ भने त्यसको प्रक्रिया हुन्छ, प्रक्रिया पुर्याउनु भयो भने सहयोग हुन्छ, त्यसको प्रक्रिया।
प्रक्रिया म बुझ्न चाहन्छु, जान्न चाहन्छु, तर अहिले होइन। अहिले चाहिँ उहाँहरू विद्यार्थी साथीहरूलाई मैले नि विशेष गरी यहाँनिर आउनुहोस् भनेर सुनाउनुको लागि लिएको।
हस्
म चाहिँ अहिले निक्लिन चाहेँ।
हस्, धन्यवाद। हस् हस्। यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा उठाउनुभयो। म नगरपालिकाको तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ सृजनात्मक सकारात्मक ढङ्गबाट उठाउनुभएका विषयवस्तुहरू र हामीले कतिपय गर्दा गर्दै बिग्रिएका विषयवस्तुहरूलाई सुधारेर तपाईँहरू सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने र नागरिकका बिचमा हामी कठघरामा उभिने प्रतिबद्धता व्यक्त गर्दै यो सार्वजनिक सुनुवाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।